सो साफ च्याम्पियनसिप अन्डर 20 चलिरहेको छ नेपालमा र सेमिफाइनलको दुईटै खेलहरू डिसाइड भइसकेको छ, जहाँ समूह एबाट नेपाल र बङ्गलादेश सेमिफाइनल पुगेको थियो भने समूह बीबाट इन्डिया र भुटान आएको थियो, जहाँ समूह ए को विजेता नेपालले खेल्नेछ भुटानसँग, जो समूह बीको उपविजेता थियो भने समूह बीको विजेता इन्डियाले खेल्नेछ समूह ए को उपविजेता बङ्गलादेशसँग। एकदमै रोचक म्याचहरू बनेर गएको छ, जहाँ रिसेन्ट टाइममा नेपालको भुटानसँगको फर्म राम्रो रहेको छैन र फर्स्ट अस्ति भर्खरै भएको एएफसी वाला म्याच पारो एफसीसँग is the first time जहाँ एउटा नेपाली टोलीले कुनै भुटानी क्लबसँग हारेको हो र हार बेहोर्नु परेको थियो, जहाँ हाम्रो रिसेन्ट फर्महरूमा हामीले भुटानसँग हार बेहोरी नै रहेका थियौँ। र अब भोलि हुन गइरहेको पहिलो सेमिफाइनल खेल जहाँ नेपालले खेल्नेछ भुटानसँग र यो म्याच एकदमै रोचक हुनेछ, जसले नै जित्न सक्छ। बट हामी नेपाली फ्यान पऱ्यौँ, हामी हार मान्ने छैनौँ र हामीले यो खेल अवश्य नै जित्ने छौँ। र समूह बीबाट पनि इन्डिया र बङ्गलादेशको म्याच आइतबार हुनेछ, जुन पनि एकदमै रोचक हुनेछ। र कहीँ न कहीँ हामी आशा गर्छौँ नेपालले इन्डियासँगै फाइनल खेल्नु परोस् र इन्डियालाई हराउँदै साफ अन्डर 20 च्याम्पियन बन्न पाऊँ आफ्नो मातृभूमिमा। सो तपाईँहरूलाई के लाग्छ, को को दुईवटा टिम होला जो फाइनलमा पुग्छ र कसले होला यो साफ च्याम्पियनसिप जित्छ? Of course it is Nepal.